सबैजनालाई स्वागत छ हाम्रो सारथी संसार टिभी एन्ड भलक कर्णालीमा तपाईँहरूलाई सबैलाई स्वागत छ एकमुष्ट। अनि हाम्रो टिम चाहिँ आज घुम्न जाँदैछ अछामतिर होइन। अनि के कस्तो छ हल्लीचल्ली तपाईँहरूको? हामीहरूको त एकदम ठिक छ होइन। अब त्यही हो, यहाँ पछाडि बड्डा ल्याउँ क्या, अलिक तरुना ल्याउँ हुन्छ।
अनि अगाडि हामी के हाल्ने अरे?
अब अगाडि हामी चाहिँ खेल्ने आउँ देउडा सेउडा होइन, त्यही हो।
देउडा खेल्ने हो। अनि
जाने बाटो यही हो हाम्रो,
बाटोमा भएका चिजहरूलाई पनि हामी देखाउने
देखाउने छौँ, तपाईँहरूका सामु पुगाउने छौँ।
हो।
बस भिडियोलाई अन्तिमसम्म हेरेर मात्रै साथ दियो, क्या क्या हुने सब तिमी आफै बुझिहाल्छौ।
अझ हेरे हाम्रो भिडियो त्यो नै भनिहाल्यौँ, त्यही बाटोमै भनिहाल्छौँ।
ओके, त्यतिखेरसम्मको लागि वेट गर्नु।
ल दर्शकवृन्द, हामी अब आजको यात्रा कहाँसम्म हुने हो र कसरी हिँडिने हो त्यो त अब यहाँहरूलाई
ल आज चाहिँ हामी अब कहाँसम्म हिँड्ने अब थाहा पनि छैन हामीलाई होइन। केटाहरू चाहिँ अब त कोही पछाडि छन् होइन, कोही अगाडि छन्। तर अगाडिका मान्छे चाहिँ को केटी लिएको छ यार, कहाँको मान्छे बडा राम्रा छन् यार तिनीहरू। तर नदेखाउ नजिकबाट यार, कहीँ गाली दिन्न नजर फेरि भिडियो देख्यो भने। तपाईँहरू चाहिँ हाम्रो भलक कर्णाली होइन हेरिरहनु भएको छ अहिले। हेर्नुहोस् कर्णाली देखाइदिनुहोस् न, कर्णालीकै भलक हो च्यानल हाम्रो, ऊ पनि कर्णाली नै हो। यो ओरिजिनल कर्णाली चाहिँ तल बगिरहेको छ। अनि हाम्रो च्यानल कर्णाली चाहिँ तपाईँले हेरिराख्नु भएको छ। अनि आइसक्यो हाम्रो चक्रे नामर्द।
साथीहरू टन्नै छन् आज
ल आज चाहिँ केटा टन्नै छन्, सायद ज्यादै रमाइलो हुने अझ मानेको छु र। क्या भन्ने हो, यसै त हो। घाम पनि यति छ कि यहाँ कुरै छोड्यो, बाइक स्पिड कुदाएन, तातो हावा मुखमा परेर पोल्लो छ मुख, गाह्रो छ र। अलि सचेत भएर हिँड्नुपर्छ गाइज। मेरो अस्ति एउटा बाइक ठोकियो शिवराज दाईको।
बाटोको विषयमा पनि।
ल हाम्रो कर्णाली राजमार्ग यति साँघुरो छ कि हेर, उताबाट ठुलो ट्रक आयो भने बाइकले चाहिँ नालामा हाल्नुपर्ने अवस्था आउन छ हेर। अहिले झन्डै नालामा गइसकेको छ गाडी। तर योमा हिँड्ने मान्छेहरू चाहिँ अलिक सचेत भएर हिँड्नु होला। यहाँ धेरै दुर्घटनाहरू भइरहेका छन्, अझ पनि हुनेछन्। अझ पनि यति कालो पिचहरू आएको थियो क्या, कालो पिचमा फेरि डर हुन्छ हेर। अब के गर्ने, अब नालामा कुद्नुपर्छ र गाडी। यहाँ केटी चाहिँ अगाडि छ हेर, त्यही हो हेर, अगाडि बाइकलाई पछाडि राखेर नहिँड्नु होला, हामीहरूलाई पनि कुदाउने मन लाग्दछ। अरे पर लग्यो यार, आखिर को हुन् त ती सुन्दरी, हामीलाई पनि थाहा छैन। हेर्नलाई अलिक छिटो जानुपर्ने। अब कर्णाली राजमार्ग होइन, यो त कबाडी राजमार्ग हेर, कबाडी राजमार्ग हुन बित्तिकै कबाडी ठाउँ आइसक्यो। ल हामी चाहिँ अगाडि छिर्यो होइन, यो कबाडी भन्दा नि लास्टै कबाडी छ क्या। अब यो उही जमानादेखि बन्न लागेको पुल हो, अहिलेसम्म हुन ठुलो गाडी चल्ने बनाइदिए नै हुन, नानो बाइक चल्ने बाटो मात्रै छ, तैपनि बाइकले चाहिँ सुविधा बनाइदिए। यो पुलमा चाहिँ भएको धेरै न बन्न लागेको धेरै भएको, तर अहिलेसम्म बनी भएका छैन। तपाईँहरूले देखिरहनु भएको छ होइन, कर्णाली राजमार्ग होइन, यो कबाडी राजमार्ग भन्ने सायद प्रुफ पनि भइसक्यो होला तपाईँहरूलाई। यस्तो हेर्नुहोस्, एकछिन पिच आउँछ, 1 घन्टाको लागि पिच दिन्छ, 4 घन्टाको लागि कच्ची रोड, यस्तै छ अवस्था। यसो नेताहरूले पनि हेर्नु भएको छैन भिडियो यहाँको खाल्टाखुल्टी। फेरि यहाँको नेताहरूको बानी के छ भनेपछि यहाँ कोही नेता ठुलो नेता आउनु लाग्छ भने खाल्टाखुल्टीमा कहाँबाट उनीहरू गिट्टी हाल्ने कि माटो हाल्ने प्लेन बनाए हुन्छन्, प्लेन। अनि ती नेताहरूलाई त्यस्तो प्लेन बनाएर रोड देखाइदियो भने तिनीहरू यहाँ बजेट किन हाल्ने रहेछन्। यहाँको कच्ची रोड देखाए पो तिनीहरूले बजेट दिने रहेछ हामीहरूको ठाउँलाई। पुरै खाल्टाखुल्टी पुर्की आउँछन् नेताहरू आउने बेला, अनि नेताहरूलाई यहाँ बजेट दिन मन लाग्दैन। त्यसो नेताहरू पनि हेर्नु भएको छैन, कृपया भिडियोलाई सेयर गरिदिनु होला। अनि हाम्रो अलि कर्णाली राजमार्ग के भन्छ, कर्णाली राजमार्गलाई राम्रोसँग सुधार दिनु होला, हामीहरूलाई यात्रीहरूलाई पनि अलिक सहज होस्। यति साँघुरो बाटो छ, ठुलो गाडी आयो त गाह्रै हुन्छ, फेरि साना गाडी आयो त केही हुँदैन। बस कहाँसम्म पुगिन्छ त्यहाँको भिडियो तपाईँहरूलाई देखाउँदै रहनेछु, त्यहाँको भ्यूहरू भिडियोलाई हेरिराख्नु होला।
राजमार्ग।
बोल्दै जानु केही न केही।
ल अब हाम्रो अछाम र दैलेखलाई जोड्ने पुल पनि आउँदैछ होइन यहाँ नजिकै। अब थोरै अगाडि छ योभन्दा ऊ पारी देखिँदैछ। अब एक झलक तपाईँले देख्न सक्नुहुन्छ पारी कर्णाली राजमार्गबाट अनि माथि अछाम जोड्ने पुललाई होइन। अछाम जोड्ने पुल हेर्नुहोस् त, यहाँको बाटो कहिले सुट्दैन क्या यो बाटो चाहिँ कहिले सुट्दैन। कहीँ भयो यो बाटो बनेको।
यसलाई के भन्छ? बान्या पगार होइन?
बान्या पगार भनेर चिनिन्छ नि यो प्रख्यात ठाउँ भनेको बान्या पगार भनेर चिनिने प्रख्यात ठाउँ हो। यो चाहिँ भिड यति ठुलो छ कि यहाँ गाडीहरूलाई यस्तो गाह्रो हुन्छ चलाउन। ल हाम्रो चाहिँ आइसक्यो कर्णालीलाई र कर्णालीको बिचमा परेको अछाम र दैलेखलाई जोड्ने पुल यही हो। हेर तलबाट त अझै रमाइलो छ। तपाईँहरूलाई फोटो भिडियो बनाउने मन छ भने आउनु होला क्यारे यो ठाउँमा। तैपनि धेरैले बनाइरहेका छन् भिडियोहरू यहाँ। बबाल छ फेरि अछाम त। आइसक्यो हाम्रो पुल पनि नजिकै। ए यो हाम्रो पुल होइन। यहाँ बाख्राहरू यति घुम्न आन्छन्, कुरै छोडिदिनुहोस्। बाख्राहरू हेर्नु त यति घुम्न आएछन् यहाँ भिडियो बनाउनको लागि, लाइन लागिहाल्छ लाइन। बाख्राहरू सब यहीँ आएछन् घुम्नलाई। ल यही हो हाम्रो पुल, पुरा चक्क देखिएको छ हेर।
लोकल
सबै राणै राणा हुन् भनेर पनि भन्दिनँ, उनीहरू सबै विवाहित हुन्। हामी दुईजनामा मात्रै हामी राणा छु प्रायः, सबै विवाहित हुन्। कोही केटीले हेरिसक्यो भने हामी दुईलाई मात्रै लाइन हान्नु। हाम्रो यहीँ चाहिँ पुगिसक्यौँ होइन, अब पुलमै हो। यहीँ छन् यी सबै विवाहित हुन्, एउटा राणो हेरिदिन्छ, एउटा राणो मै हो। हेर कोही खलेउटीले हेरिसक्यो भने लाइन दुईटालाई मात्रै हान्नु, पछि धोका पाउने। सबै विवाहित हुन्, यी पनि विवाहित हुन्।
Hello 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 guys, दर्शन नमस्ते।
ल राजा पनि विवाहित हुन् होइन। केही छैन, सौता बन्ने हो भने त ठिकै छ। र यो अलि ठुलो आयो कर्णाली माथि हानिदिन्छ, झ्याम्म माथि थाल हानेर पसलभित्रै पसिदिन्छ। अनि यता पुललाई त ठिकै छ, पुल त ठिकै छ यहाँको। मेन सुविधा भने यहाँ पुल भयो यहाँको। अब त्यही अछाम भन्दा नि दैलेखमा चाहिँ धेरै ऊ छ, सुविधाहरू कम छ। अछाममा चाहिँ धेरै सुविधाहरू पर्फेक्ट भइसक्यो, पुरै कम्प्लिट भइसक्यो। मेरा यिनको नाउँ पनि सेरै हो र म पनि सेरै, यी पनि सेरै, तर यीभन्दा म धेरै कान्छ, यी मभन्दा धेरै जेठा। तर बिहा आन काहीँ हेरौला काहीँ तिमीलाई नहेर्नु, म मात्रै राणो, मलाई हेर्नु राणै छु। घर भात पकाइदिने कोही छैन, थाल धोइदिने कोही छैन, कपडा धोइदिने कोही छैन। अब त्यही त हो राणा मान्छे दुःख। तपाईँले बुझेछौ भने कोही खलेउटीले आइज। नम्बर त 98 नै 97 49 84 54, त्यहाँ पछाडि क्या मिलाउने हो, क्यारी मिलाइकन हान्ने हो हान्नु, तर नम्बर चाहिँ मेरो त्यही।
लिएर यो हातले यहाँ तलबाट सिराएको यस्तो यस्तो गरेर चाहिँ भलक नै बनाए जस्तो हुन्छ है बाइकले।
जो हामीले कर्णाली पुल देखाएको थियौँ, के भन्छ साइको बाटो, त्यहाँबाट यता यो अछाम जिल्ला लाग्यो। अछाम जिल्ला यो विनायक हुँदै अनि धेरै ठाउँमा जाने अवस्था। धेरै सुधार भनेपछि अब अहिले चाहिँ यस्तो छ।
यता देख।
अब आजको यो टिम भने जाँदैछ, कता जान्छ डेस्टिनेसन चाहिँ छैन है। अब के भन्ने डेस्टिनेसन छैन। चारवटा बाइक छन् हुइती हामी अगाडि बढिरहेछौँ। हाम्रा यता अविवाहित सेरे, अब उहाँ के भन्नुहुन्छ आजको यात्राको विषयमा?
शेरबहादुर राणो
अब म छोटो के भन्ने, अब फलौटीलाई जिस्क्याने मान्छे, अब राणा मान्छेका कुरा कसा हुन्छन् यसो।
अनि त्यो अविवाहित यता यता पनि देखाउनु ठाने विवाह सेरा देखाउनु।
राणा मान्छे त्यही हो। अब त्यही त, हामी राणा मान्छे राति निन लाग्दैन,
मात्र बनाइदिन्छ नि।
राति निन लाग्दैन, त्यही हो फलेउटीका मात्रै झल्का आउने।
अब उता अविवाहित सेरा यता विवाह सेरा हेर।
यसो च्यापे सिरानी सिरक तब मात्रै निन लाग्दछ। हेर कहाँ छ फलेउटी, कोही छ भने यसो रेडी भइराख्या, बिहा गर्न लागि म रेडी छु। अब मेरो फेसबुक आजको यात्रा चाहिँ जे होस् रमाइलो होला जस्तो छ।
आजको यात्रा चाहिँ कस्तो होला जस्तो छ अब समग्रमा?
घामले अलि चाहिँ नरमाइलो गराइरह, अरू चाहिँ बबालै छ जे होस्।
एकजना निपोडिया सेरे यता छन्, विवाहित सेरे, यिनको विचार पनि लिनु पऱ्यो आजको यात्रामा।
Hello guys,
मैले निपोडी हो नि, फोन आए जस्तो छ।
फोन आयो एकछिन, अब हामी फोन रिसिभ गर्छौँ।
उ गर न, सुस्तै जाउँ होइन, क्लियर आउँछ। माथिपट्टि हाइड गर्ने ड्रोन अनि त्यो लाइनहरू।
अहिले माथि डाँडाबाट बनाउँ भाइ।
यिनीहरू अगाडि गए।
ल साथीहरू यहाँ नजिक बसेर काफल खाइराख्नु भएको छ।
जाउँ बिस्तारै, तिमीहरू कहाँ पुग्यो कहाँ पुग्यो? आइजाऊ क्या। अहिले रोड सुधारेर रहेछ राजा, यता सानो छ कि भत्किएर रोड चाहिँ सुधारिया रहेछ पहिलाभन्दा,
माटो निकालेको रहेछ,
भत्किएर पुरै छापेर।
पब्लिक भन्ज्याङ यो चाहिँ। साथीहरू धेरै अगाडि गइसके जस्तो लाग्यो। यतै छन् कि कतै। ल अब चाहिँ यहाँ नजिक हाम्रो अलिकति रेस्ट हुन्छ।
पानी सानी खानु पऱ्यो।
अब पानी सानी पिउनु पर्यो। साथीहरू पानी पिइराख्नु भएको छ, पानी पिउन लागेका छन्।
दायाँ भन्नु सर नि वाणिज्यका सर यस्तो भन्नु भएन, कसै चौटिया भन्नु यस्ता खतरा
गर्मी भयो होला, गर्मी भयो, गर्मी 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 भयो होला, त्यही भएर पानी पिउन लागेका छौँ हामी।
त्यो त अझ त्यसो गर्नु होला नि।
अब यो बाटोको हिँडाइ देख्दाखेरि अब तमिकन पनि पानी तिर्खा त लाग्यो होला। अब पानी
के भन्नु
त्यसलाई घुम्न आउनु
जहाँबाट हेरिराख्नु भएको छ त्यही पानी खानु होला।
हुँदैन, हटाउनु।
अहिले चाहिँ हामी पानी खान्छौँ, त्यसपछिको यात्राका दृश्यहरू त यहाँहरूलाई देखाउँदै जानेछौँ।
गाइज गाइज नै हो फेरि, गाइज र गाइज नि गाइज नि
अब यो ठाउँ ठ्याक्कै के भन्ज्याङ भन्छन् यसलाई? कालिका स्थान, कालिका स्थानको यो दृश्य रमाइलो छ। ऊ माथि टपमा मन्दिर, एउटा मन्दिरलाई देखाउँछौँ तपाईँहरूलाई। त्यो मन्दिर चाहिँ, मन्दिर के को रहेछ त्यो? त्यहाँ मन्दिर छ अनि टपमा। अनि यहाँदेखि हाम्रो यात्रा बिस्तारै हुनेछ।
लोकल भाषा थान भनौँ, थान छ भनौँ त, थान
त्यहाँ थान रहेछ। ल
त्यसो म हात छोडिदिनु भए त आफै चलिजान्छ।
अगाडिको यो भाले बाइक, यो भाले बाइक धेरै कुद्न लाग्यो। अब हामी विनायक प्रस्थान गर्दैछौँ। बाटो चाहिँ अलिकति यहाँ नजिक अप्ठ्यारै रहेछ। साथीहरू बाइक उडाउँछन् कि कुदाउँछन् यो भन्नै नसकिने अवस्था छ। यो यात्रा चाहिँ
अब एउटा उमा आँटो है, माथि रहेन न, माथि जाने राम्रो दिएको छ।
यो चाहिँ रेडियोको टावर हुनसक्छ,
पञ्चदेउल विनायक
पञ्चदेउल विनायकको यो रेडियो स्टेसन।
रेडियोको टेलिफोन।
अब हामी ठ्याक्कै पञ्चदेउल पुग्दैछौँ।
यो यात्राका डन मान्छे हो नि,
बाइक रोक्नु मिल्दैन।
किन दिन रोक्न बाहिर
सबका आफ्नै जस्ता मुख लगाएका छन्।
जान्दैौ तिमीहरूलाई।
यो विनायक पञ्चदेवल कस्तो अद्भुत कला छ यसमा। पाँच पाण्डवहरूले बनाउनु भएको यो आर्किटेक्ट, कैयौँ शताब्दीौँ पुरानो आर्किटेक्ट, यो अद्भुत कला।
ल हामी चाहिँ पुगिसक्यौँ होइन असमको पञ्चदेवल विनायकतिर होइन। यही हुन् पाँच पाण्डवले बनाएका यी पाँच पाण्डवले हेर त कति अर्कोलाई बनाए नि, बोबाले बोबाले छन्।
इन्जिनियरिङ चाहिँ खतरा हो होइन
इन्जिनियर चाहिँ त्यतिखेर सायद पढाइ हुन्थेन होला, सायद आफैले बनाएका होलान्। अब हाम्रा दिनौनी भए त इन्जिनियर पढेर बनाउँथ्यो, अब उही बेला इन्जिनियर भन्ने के हो, अब पढाइ भन्ने के हो थाहा थिएन। त्यही भएर हेर्नुहोस् पाँच पाण्डवले बनाएको यो पाँच के अरे पञ्चदेवल विनायकमा चाहिँ यो पाँच के भन्छ यार पञ्चदेवल, यसलाई भन्छ पञ्चदेवल।
पञ्चदेवल।
पाँच भाइले बनाएका पञ्चदेवल पाँच पाण्डवले। अनि तपाईँहरूकोतिर पनि छन् कि कतै पाँच पाण्डवले बनाएको कुनै यस्ता दृश्यमय आकर्षण बनाउने मान्छेलाई होइन। अब केटाहरू चाहिँ कहाँ रह्यो कहाँ रह्यो, कोही कता छिर्यो कोही कता छिर्यो, होइन आउँदैछन् होला। त्यही हो, हामी चाहिँ पुगिसक्यौँ अहिले विनायक बजारको पञ्चदेवलतिर होइन। ल यहाँ पछि कहाँको सर्ट पाउनुहुन्छ, अब त्यतिखेरसम्मलाई वेट गर्नुहोस्।
दृश्यहरू देखाउँदै जानेछौँ बाटोमा भएको। यो एकदम हामीले डिसिजन मेक गरेका थिएनौँ होइन, यहाँ जाने भन्ने पनि थिएन। अब यात्रा कहाँसम्मको हुनेछ अहिले चाहिँ हामी अहिलेको यो समय बताउनु पर्दाखेरि यो समयमा चाहिँ हामी पञ्चदेवलमा पुगेका छौँ। अब यात्रा अझ कहाँसम्मको हुनेछ?
थाहा छैन गैटारसम्म भन्ने छ, तर सुसुले चाहिँ लास्टै चेपिया छ हेर, म कन हमै होइजाने भन्ने डर लागेको छ। अहिले फेर्नु पर्ला होला, फेरि डाँडा गएछ।
उता गइसकेपछि
ओके बाई, पछि भेटौँला अर्को क्लिपमा।
यहाँ आया हुन् पञ्चदेवल, विनायक आया हुन् हेर्नलाई। यो पञ्चदेवल कस्तो छ भनिकन हेर्न आया हुन्। अब हामी पनि आएका छौँ, पञ्चदेवल पुग्यौँ। आजको यात्रा कहाँसम्म हुने हामीलाई पनि थाहा छैन।
कहाँ लोकल सबै लोकल अनि भाइ
अनि त्यसपछि यतातिर छन् फेरि यात्रा राइडर
खुट्टै पुग्दा नि क्या राइडर हुने हो नि, खुट्टा पुग्नु पऱ्यो राइडर हुन लागि अग्ला हुनु पऱ्यो, अनि ढल्यो भने थुन्नु सक्ने क्षमता नि हुनु पऱ्यो क्या।
अनि त्यसपछि अर्का राइडर छन्, राइडर यता छन्। अनि त्यसपछि हाम्रा राइडर फेरि यता छन् यो पारामा।
पारा
अनि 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 यहाँ दुई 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 गाई बड, यी दुईवटा बड बड
अनि त्यसपछि अर्को राइडर कति अरे राइडरको
म प्रधानमन्त्री नभए नि पूर्व ल मेरो शेरु एसबीलाई पनि हेर्नु होला, मेरो च्यानल चाहिँ त्यही हो शेरु एसबी।
धनराज भ्लग पनि हेर्नु होला सबैजनाले।
तर म प्रधानमन्त्री नभए नि म चाहिँ शेरबहादुर
राइडरै क्या
देउवासम्म को
देउवा नभए नि हुँ।
पहिला त उसलाई निकाल, बोजूलाई, यता बोजूलाई निकाल्दै के अँ बोजू, हेलो बोजू, निकालिदिनु पर्छ के हुन्छ र अनि सबैलाई छ नि।
यी नेताहरूले ऊ कसरी गाडी चढ्दा रहेछन् अनि कसरी पैसा कमाउँदा रहेछन् छिट्टै चुनाव जित्ने बित्तिकै, त्यो जान्नको लागि अब आउनु लागेको चुनावमा चाहिँ एकदम बहुमतले मलाई जिताउनु होला। म कसरी कमान्छु त, म कसरी गाडी चढ्छु त्यो तपाईँहरूलाई म इन्फर्मेसन दिनेछु। ल आउनु लागेको मिसन 84तिर चाहिँ मलाई सपोर्ट गर्नु होला। घन्टी बजाइदिनेछु म।
बाई बाई। ए उता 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 बोजूलाई निकाल, सबैलाई छ नि, हाम्रो पुरै छ नि, बोजूलाई निकाल।
अब घन्टी नबल्ला जस्तो छ बाबु।
घन्टी नबजाने घन्टीले मान्छे टाउको चाहिँ बजाउनै हुँ।
सही हो, सही हो।
टाउको ठोकाएर बजाउने क्या,
त्यही हो। अहिले चाहिँ जस्ट
यहाँ भल्ला गर्ने वातावरण नै छैन मेन कुरा। हाम्रो भल्ला गर्ने ठाउँ छैन।
यस्तो राम्रो अक्सिजन पाइरहेछौँ होइन यो पिपलबाट हामीले।
पिपल चौतारी मुनि छौँ हामी अहिले।
लिनुहोस्
अनि क्यामेरा बोकेर पनि झिको हामीले फोटो
अहिले फोटोसोटो हामी यत्रो
फोटो सेसन अहिले होला कि नहोला?
कोही जाने आउँदै ए राइडरको फिल, त्यहाँ राइडरको फिलै आएन त्यसो भए।
अनि अनि ल गाइस अब निस्कनु पर्यो।
गाई अनि बलद पनि भन्नु, बलद गाई अनि बलद गाई गाई।
बल्ल ल चलो। त्यो गाडीबाट तान्ने के ल ल्याएन जा। कहाँ आउँछ त पछाडि फर्काउनु त। त्यो ग्यारेजमा होला खै।
दर्शकबिन हामी हिँड्न लागिसक्यौँ, देखिसक्नु भएको छ। जे होस् विनायकमा आएर
अब राइडरहरू तयार भइसके।
हाम्रो दैलेखको नेताहरूले केही उब्जनी गर्नु नसके पनि असमका नेताहरूले चाहिँ उब्जनी गरेका छन्। एकदम राम्रो यस्ता यस्ता देवलहरू बनाएका छन्।
बस है।
असमका नेताले बनाएनन्, पाँच प्रणवले बनाएको।
पाँच मण्डपले बनायो, तैपनि ती त नेता त होइनन्, र पनि खुसी लाग्छ असमतिर घुम्न आउँदा।
विनायकबाट अगाडि अब गैटाँडसम्म जाने भन्ने छ अब हाम्रो। अब तिमीलाई कस्तो लागिराखेको छ अब भिडियो जस्तो लागे पनि त्यस्तै प्रतिक्रिया अरे। पुरै राइडरहरू छन् यहाँ त, राइडरहरू पुरै बाइक सुताइदिन्छन् रोडमा, यसरी चलाउँछन् होइन, पुरा रोडमा बाइक सुताउँछन्। राइडरहरूले बाइक चलाएपछि त यस्तै हो होइन, पुरा बाइक हो कि ल्याङ पारामा चलाउँछन् होइन। पुरा। हाम्रो पनि हामी पनि एकदमै हिँडिरहेछौँ, गर्ने प्रयास त गरिरहेछौँ होइन। रमाइलो छ ठाउँ, एकदमै रमणीय ठाउँमा हामी यसरी हिँडिरहेछौँ। कस्तो भइरहेछ यात्रा?
एकदम बबाल। पछाडि पछाडि
वातावरण चाहिँ हो के जताततै हरियाली अनि सही बाइक सुताउँदै होइन, हिँड्दाखेरि
बबाल रमाइलो भइरहेको छ।
मजा चाहिँ बेग्लै। हामी कमल विनायकबाट अलिकति अगाडि आइसकेका छौँ। बिचरा भिडियो कस्तो लाग्यो भने बाटो यस्तै छ होइन, बाटो अलिकति अवस्था यस्तै हो। आजको यात्रा चाहिँ गैटाँडसम्म हुने हो कि भन्ने हो, त्यहाँबाट अगाडि पनि हुनसक्छ। हामीले आजको यात्रामा झट्टारो हानिरहेछौँ, कहाँदेखि कहाँसम्म पुग्ने भन्ने कुरा साथीहरूले भन्नुभएको छैन, सस्पेन्सेसमा छ है, हामी कहाँसम्म पुग्छौँ भन्ने कुरा।
राइडरहरू आइसक्यो। अब यिनीहरू, अब राइडरहरू यिनीहरू हामी त एकदम स्लो चलाउँछौँ, मन्द गतिमा एकदम सेफली चलाउँछौँ। राइडरहरू त्यस्तै ठिकै, उहाँहरू पनि ठिकै चलाइराख्नु भएको छ। चलाउनु त रमाइलो चाहिँ उल्कै भइरहेछ। ओ धुलो धुवाँ पनि यस्तै छ। अब कच्ची बाटोमा चाहिँ अब अगाडि गाडी लाग्यो, पानी भरिरह होला सायद यो गाडीले। ल अब यात्रा गर्दै हामी गैरीटाँड पुगिसकेका छौँ। केही साथीहरू अगाडि छन्, केही साथीहरू पछाडि छन्। अब ठ्याक्कै हामी पुग्यौँ गैरीटाँड। गैरीटाँडमा पुग्यौँ हामी। ओ अब साथीहरू पुगिसके है, राइडरहरू पुगिसके यता होइन।
Rider sir, rider sir.
राइडरहरू अब साथीहरू
उसको दारू खान लाग्यो भने बनाउन हाम्रो डेली न्युज त हाल्नु भने।
त्यस्तै हो।
गाइस फलस त्यो मनोज है, पनि फलस
ल रमाइलो छ होइन?
एकदम रमाइलो छ।
रमाइलो छ,
हल्का मिलाएर नि अलिक बाइक गाडी हुनु
रमाइलो छ होइन हाकिम साहब?
हामी अहिले
चाहिँ बाढीजेको हाकिम बाढीजेको।
ठाउँ टाढाको यात्रा होइन, हामी चाहिँ रमाइलो गरिरहेको साथीहरू सबै छौँ। रमाइलो लाग्यो यता ठाउँ पनि।
अहिले हामी कहाँ छौँ अरे?
अहिले हामी गैटाँड भन्ने ठाउँमा छौँ।
ए हामी कहाँ छौँ अरे सरकार?
गैटाँड।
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 हामी चाहिँ झाडु लगाउनेबाट सरुवा
ए यहाँ अब के हुन्छ, खाजा नास्ता हुन्छ हाम्रो?
हुन्छ, वाइल्ड खाना नास्ता हुन्छ कि के खाना।
ए यो बाटो चाहिँ अब अफरोड अलिकति ग्राभेल चाहिँ भएको रहेछ, उतातिर कस्तो छ थाहा छैन। हामी अब कमल बजारतिर लाग्यौँ, गैटाँडबाट कमल बजार यात्रा।
अरे मेगा सिरी खिलाऊ।
बाटो अलिकति धुलाम्य छ, तर पनि हामी यात्रा एकदमै रमाइलोसँग गर्नेछौँ। ग्राभेल बाटो अलिकति अब पिच नभएपछि धुलो धुलो दिइहाल्छ होइन। ल कन्स्ट्रक्सनको काम भइरहेको रहेछ यतातिर।
अब अलिकति अब हाम्रो रेस स्लो हुन्छ, मन्द गतिमा हामी अगाडि बढ्छौँ।
ए मेरा सुर्ती खिलाऊ यार, दाजु सुर्ती छ,
सुर्ती होला त
खाऊ न त अलि।
बाइक रोक।
ओ एकछिन सुर्ती खाऊ है, शीतल ठाउँमा रोक्नु पर्छ।
अफरोड बाटोमा अलिक गाह्रै छ है।
ल हामी पनि लाग्छौँ अब। हेलो, म हेलमेट हात लगाउँछु यार आज। हाफे
हामी केही समयपछि यो ग्राभेल बाटो कमल बजार पुग्छौँ। यात्रा रमाइलो भइरहेको छ र भिडियो हेरिराख्नु भएको छ र हामीसँगै यात्रा गरिराख्नु भएको छ। के भन्नुहुन्छ यतिखेर? हाम्रा हेर्ने मान्छेलाई के भन्ने अब दाजु?
एकदम धन्यवादका साथै भिडियोलाई लाइक गर, पहिला च्यानललाई सब्सक्राइब गर, अनि
हलक कर्णालीलाई माया गर,
माया गर, भिडियोलाई सेयर गर,
गर्ने जति गर।
तर नगर्ने काम चाहिँ नगर।
त्यो चाहिँ
त्यहाँ ठाउँ आयो त बल रमाइलो स्लिप हान्दै आएको केटाहरूको
म यतिखेर याद आयो, त्यो माथितिरको म अहिले देखाउँछु। यो ठाउँ माथिको यो हस्पिटल हो, यो सरकारी हस्पिटल। जतिखेर गेम भएको थियो अन्तर पालिका स्तरीय
यहीँ भयो क्या, यही हो।
भलिबल प्रतियोगिता यहाँ चाहिँ होइन, पर त्यो पुरानो एयरपोर्टमा भएको थियो। अनि नराम्रैसँग यहाँको एउटा घटना घट्दाखेरि यही हस्पिटलमा ल्याएर उपचार भएको थियो। यहाँ आउँदाखेरि झट्टै याद आयो, ओहो आउच, धुलो चाहिँ धेरै छ। यहाँबाट माथि जान्छ यो हस्पिटल जानलाई, यही माथितिर छ यो हस्पिटल चाहिँ। अब हामी केही समय भनौँ 1-2 मिनटपछि नै हामी कमल बजार पुग्छौँ।
कुन बजार हो?
कमल बजारको सिन यहाँहरूलाई देखाइरहेका छौँ।
कमल बजार हो यो।
कमल बजार हावा चाहिँ यहाँ धेरै चल्छ भन्थ्यो, हो रहेछ हौ। बाइकमा भएर हो कि पुरै हावाले हल्लाइरहेको छ।
त्यो चाहिँ गेम भएको ठाउँ चाहिँ यही हो।
गेम गेम बा होइन यो।
ल साथीहरू आउँदैछन् पछाडि, हामी अलिकति अगाडि आयौँ। केही साथीहरू पछाडि उभिरहेका छन्। गेम भएको ठाउँ यही हो, पुरानो एयरपोर्ट। अहिले अब गेमहरू हुन्छ। ल ल ल ल ल आयो आयो गाडी आयो। यहाँ चाहिँ टर्निङ छ। फाइनल्ली हामी कमल बजार टच गरिसकेका छौँ, गर्दैछौँ है, गरिसकेका भन्न मिलेन, गर्दैछौँ। Kamal Bazaar, welcome to Kamal Bazaar. ल अगाडि गाडी रोक्नुहोस्, प्रहरी चेकिङ हुँदैछ। आहा कस्तो मजा छ, सिरिरिरिरिरिरिरिरि हावा चलिरहेको छ। हरेक मान्छेहरू आफ्नो काममा बिजी छन् र हाम्रो यात्रा त्यही बिचमै अगाडि बढिरहेको छ।
बजार सकियो।
यहाँ चाहिँ रोक्नु पर्ला कि साथीहरूलाई आउन दिनु पर्यो। आजको यात्रा चाहिँ एकदम गन्तव्यहीन छ। हामी यहाँदेखि यहाँसम्म पुग्ने मात्रै भन्ने छैन, अब समय र परिस्थितिले कहाँसम्म पुर्याउँछ त्यो चाहिँ हेर्दै गर्नुहोला। हामीले यहाँहरूलाई अपडेट पनि गराइरहेछौँ। अब यहाँदेखि सायद कमल बजार टुङ्गिन्छ र अब यहाँदेखि हाम्रो यात्रा कुन ठाउँको हुन्छ त्यो पनि देखाउँदै गर्नेछौँ।
Look at the view, guys.
ल साथीहरू पनि पुगिसक्नु भएको छ।
त्यो त छेपाडी
अब यो कन्स्ट्रक्सनको काम भइरहेको भएर अलिकति धुलो चाहिँ उडिरहेछ। हामी कमल बजारबाट पनि अगाडि आइसकेका छौँ। अब आजको हाम्रो यात्रा कहाँदेखि कहाँसम्म हुने कुरा हामीले दोहोऱ्याइरहेछौँ। डेस्टिनेसनहीन, गन्तव्यहीन यात्रा हामीले गरिरहेछौँ। पुग्न चाहिँ रिटर्न चाहिँ राखमसम्म हुने नै हो, तर कहाँ कहाँ जान्छौँ, कहाँसम्म जान्छौँ भन्ने कुरा यहाँहरूलाई अवगत पनि गराइरहनेछौँ। कमल बजारबाट हामी अगाडि आइसकेका छौँ। यात्रा एकदम दमदार भइरहेछ। अब यो काठहरू कहाँदेखि ल्याएर राखेको रहेछ यहाँ,
के ठोकिन्छ कि यसको? के ठोकिन्छ कि यसको?
त्यो ढुङ्गामा ठोकिया हो, ढुङ्गामा त्यो तलको हुन्छ नि त्यो ठोकिया क्या। अरू बेला त ठोकिन्न नि ढुङ्गा, ठ्याक्कै ढुङ्गा लागेको थियो त्यहाँनिर। ल बाटोको अवस्था चाहिँ यस्तै छ। केही साथीहरू एउटा बाइक अगाडि गइसकेको छ, अरू बाइक हाम्रो पछाडि छन्। हामी बिचमा हिँडिरहेछौँ। बाख्राहरू आए, पुरा रोड कन्स्ट्रक्सन भइरहेको रहेछ। अब सायद अबको केही समयपछि पिच हुने होला यो। हामी तुर्माखात जाँदैछौँ होइन, तुर्माखात।
सुर्माखाँददेखि अब अगाडि कतातिरको यात्रा हुने हो, अपडेट गराइराखेका छौँ हामीले। र यहाँहरू पनि हामीसँग यात्रा गरिराख्नु भएको छ। यात्रा हाम्रो पनि जारी छ, तपाईँहरू पनि हामीसँग यात्रा गर्दै गर्नुहोस्। प्रत्येक ठाउँहरूको अपडेट यहाँहरूलाई दिइरहेछौँ। बाख्रा आउँदैछन् यतातिरबाट, साथीहरू आइसक्नुभयो, रमाइलो भइरहेछ यात्रा। दाउरा बोक्ने दिदीबहिनीहरू।
चौरेको दारीमा त पुरा व्हाइट कलर लाग्यो त पुरै दारीमा के रातो खैरेको जस्तो भयो। ए थोरै खाऊ है, थोरै खाऊ न, उनीहरूलाई पनि चाहिने होला नि, थोरै खाऊ क्या।
ल पानी दिए बहिनीहरूले, साथीहरू पानी पिउँदै हुनुहुन्छ।
हामीहरूलाई पुग्ने जस्तो छैन भाइ त,
अनि हामीलाई नपुग्ला जस्तो छ। ल
हामीहरूलाई पानी पुग्ने जस्तो छैन क्या। तर साथीहरूले हामीलाई पानी खिला।
अब धुलो खानुपर्ने स्थिति छ है, यहाँ त पुरै धुलै धुलो छ,
एउटा गाडीमा तेल कानेर कसो हुने थाहा छैन मलाई, रिजर्भको रिजर्भै लगाएर यतिसम्म आयो रिजर्भ।
बाटो चाहिँ एकदम धुलामय छ। यात्रा यस्तै भइरहेछ,
यात्रा सुर्खेत भन्दा पनि ज्यादा भयो भन्ने भए।
बढी भयो जस्तो छ।
1 लाखको बिटा हातमा पारिदेऊ न म।
हाम्रो अवस्था देख्दाखेरि होइन, राइडरहरूको अब भनौँ न यात्रीहरूको अवस्था देख्दाखेरि मास्क वितरण गर्दै हुनुहुन्छ उहाँले। मास्क वितरण कार्यक्रम चलिरहेछ अहिले चाहिँ। एकदम अवस्था गाह्रो भयो नि त, त्यही भएर उहाँले मास्क वितरण
पैसा चाहिँ मैले दिएँ मास्कको, वितरण चाहिँ उसले गरे है।
मास्क वितरण।
हजुर आगो पनि त्यही मुख, मान्छे पनि त्यही मुख लाग्ला नि त।
आजका हस्तीहरू यी हुन् है, हामीलाई यात्रा गराउने हस्तीहरू।
ल
हामीलाई
अब हिँड्दैछौँ हामी पनि मास्क वितरण गर्नु।
हामी पनि गोली राइड हान्ने होइन गाइज, गोली राइड हानेर पनि आएको, तर राइड गरेर जस्तो भएन। बाटोमा बाइकको तेल सक्यो, अब कुन बाइकबाट हाल्नुपर्छ त्यो हामीलाई थाहा छ। हामी फेरि तेल हाल्दैनौँ नि, फेरि बाइक तेल भयो भने ल्याट्याङ धेरै खेल्छ क्या, थोरै हाल्यो मिठो गोली राइड हान्ने हो, त्यही नै हो गाइज।
यो पुनेपाटामा रहेको बजार को एउटा चिया पसलमा हामी छिराएका थियौँ। अलिकति भनौँ न, हाम्रो नेपाली समाजमा छोराछोरी त धेरै जन्माउँछन्, फेरि यसलाई अन्यथा नसम्झिनु होला। 9जना बहिनी र 1जना भाइ हुनुहुन्छ। त्यो मध्येको 4जना बहिनी एकदमै सेम होइन, टाउको हेर्नु बराबर, उमेर पनि बराबर लाग्छ होइन, सँगै जन्मिएको जस्तो के लजाउने बानी रहेछ।
कतिजना अरे? एकजना बहिनी बोलिदिनु न, कति कति आफ्नो
एकजना भोलि भिडियो हेर्नु पाउनुहुन्छ क्या
कति बहिनी कतिजना अरे?
हामी 9वटा बहिनी एउटा भाइ।
अनि तपाईँ चाहिँ
म साइलो।
साइलो। अनि उहाँ बहिनी
यो त साइलीको साइली, काइली काइली काइली
बोलौँ न, बोलौँ, कति लजाएको हौ।
म्याजी खान्छु म।
काइली साइली साइली।
अनि यता
यो पनि काइली हो, साइली हो त्यो।
यता यता कान्छो काइले।
काइली हो, काइली काइली काइली।
ल अब यो एउटा फेरि यो जुन लजाउने छ नि, यो एउटा गुण हो है। हाम्रो नेपाली समाजको दिदीबहिनीहरू भनौँ न, कोही नयाँ मान्छे नयाँ परिवेश भएपछि लजाउने अलिकति त्यो हुन्छ, यसलाई हामीले अन्यथा सम्झिनुहुन्न। एकदम तपाईँहरूलाई मैले भिडियो बनाउनको कारण के हो भने एकजना बुवाले भनौँ न, एकजना आमाले नौ नौ अझ एकजना छोरा 10जना, यो किन भयो होला तपाईँ हामीले भनिराख्नु पर्दैन, सायद तपाईँ आफै बुझिहाल्नुहुन्छ यो विषयमा।
आमाले 9वटा सन्तान परिवार बाइक गीतबाट गो ढिलो भइसक्यो।
बाँकी गीतबाट
खोल्न म्याक्स। गाडी छैन
हेत्तेरी अब पपुलर
ओ हेलो,
उभियो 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 बिहा त
ल जाऊ नि त।
तर गएर चाहिँ आउनु त घडे घडे
बोलौँ न, बोलौँ केही भाइरल सेरे यो अछामको पुलेपाटामा बहिनीहरू एकदमै फलो गर्नुहुँदो रहेछ, फ्यान हुनुहुँदो रहेछ होइन।
डर्दै हुन्न या भोलि बिहान भने जस्तो। ए भाउ रहेछ
हामी यो ट्रिपमा थियौँ र यो ट्राभलमा बहिनीहरू भेटिनु भयो र एकदमै बिग फ्यान भनेर आउनुभयो र भिडियो हुँदैछ।
अलिक जुम्मेर टच गर्दैन
अनि यता हाकिम छन् हाम्रा, यहाँ पुरै यहाँ बाइक चलाइरहेछन् होइन।
वाणिज्यका वाणिज्यको हाल्नु वाणिज्यको
अनि त्यसपछि हाम्रा वाणिज्यका हाकिम लाग्नु भएको छ बहिनी। अब हामी काफल
मलाई पनि देऊ है, है मलाई देऊ त, मेरो आज सफा छ, म खाएर जान्छु पहिला।
बिच बाटोमा यस्तै हो हाम्रो लेकतिर होइन।
दुईटा
फेरि नेपाली दिदीबहिनीहरू दाइ भाइहरूलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर
मैले अहिलेसम्म काफलको रुख देखाइन भाइ।
भयो
भयो भयो।
काफल चाहिँ
दिएछ फेरि।
हाल न, धेरै नदेऊ क्या।
काफल खानु नि हो। ओ तिर्खुला रहेछ, तिर्खुला
Thank you, ल thank you भाइ। अब मान्छेले कत्रो मेहनत गरेर ल्याउने यार, त्यतिमै खाइदिएन यार।
दुईवटा हात त भएन, अब एउटै हातमा भए पनि धन्यवाद। ल भरि भइसक्यो ल है। ल गाइज, ल तिर्खुला खान आउनु है, तिर्खुला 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 एकदम मिठो छ, हामी तिर्खुला खान लाग्यो है।
कति मिठो यार, बहुत मिठो छ। Thank you है सबैजनालाई।
अब आलु बखडा हामी पलम बन्न छौँ हो, पलम
तर पलम चाहिँ बहुत मिठो रहेछ यार आज।
पलम साथीहरू माथि पनि छन्, खाइरहेछन् पलम आलु बखडा।
हामी त माग्दै माग्दै खाँदै खाँदै हिँड्छ।
भनेको तुरुमाखातबाट अलिकति अगाडि, के अरे यो पुलेपाटाबाट अलिकति अगाडि आइसकेका छौँ र तुर्माखातको यो एकदम अफरोड छ। अफरोडमा पनि साथीहरू बाइक हुर्काइराख्नु भएको छ। र यात्रा अब भन्ने हो भने तपाईँहरूलाई के बताऊँ, रमाइलो छ। त्यो हेर्नुहोस् अब गाउँघर गाउँले परिवेश बिचमा आलु बखडा खाँदै तिर्कुला खाँदै हाम्रो यात्रा यसरी अगाडि बढिराखेको छ। र ठाउँ ठाउँको बारेमा अपडेट यहाँहरूलाई गराइराखेका छौँ र यात्रा एकदमै रमाइलो भइराखेको छ। एकदम स्मरण गर्न लायक यात्रा छ। अगाडि जानु त अगाडि रमाइलो छ जे होस् यात्रा।
झन्नै चिल्दिया गरेकै गोलाले हात आउने आयो हुइली आयो। बन्दमा हिँडेको छु म त यार, बन्दमा तेल बचाउने बिस्तारै हिँड, तेल बचाएर बिस्तारै हिँड न।
तेल बचाएर बिस्तारै हिँड क्या बन्द गरेर। गाडी घ्यार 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 आवाज।
त्यति बिचरा।
8% मात्रै छ। अब हामी
यस्तो अरू त नि मोबाइल यस्तो अरू मोबाइल पर म दिदिएँ अरू।
ल अब यो ठाउँमा चाहिँ पानी खान्छौँ, धारो छ टक्कै।
पानीको बहुत सुविधा रहेछ यहाँ।
अब पानी खाएर हिँड्ने हो अब हामी यहाँबाट।
राजा भिडियो बन्द गरेर छिटो हेलो भन्न नि त्यो दुखेको नि।
यताबाट अर्को बाइक आउँदैछ।
कोसीबाट यता अन्य बाइक है। अनि यहाँ सेप्टिया भन्छ यसलाई, सेप्टिया, यसलाई सेप्टी भन्छ क्या। आसाम कोसीभन्दा माथि सेप्टी गाउँ भन्छ। अनि यहाँभन्दा अलिक तल आएपछि फेरि
हामी कहाँ छौँ कहाँ छौँ
सेफ्टी हो क्या, यसको नाम सेफ्टी।
दाइ हामीलाई कहाँ लिएर आउनु भयो हजुरले? भन्दा भने त हामीलाई आएको थिएन नि त।
अब यो सेप्टिया गाउँ भन्छ। त्यसपछि तल गएपछि नि हजुर फेरि एउटा अर्को गाउँ आउँछ।
अनि हामीलाई यहाँ हालियो भन्दा पानी हालेको
टाइम लाग्छ त? गइछ र गइछ र।
ए गइछ र गइछ र हन्डी छ र हन्डी छ र।
गइछ र हन्डी छ र हन्डी छ। ए कोहीको क्या भइछ र घुमिआयो डुलिआयो।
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 ए कोहीको क्या भइछ र
ए अब टुनी बगाएर तुर्माघाट झरेर सक्यो।
ए अब टुनी बगाएर झरिसक्यो। ए
मेरा घर
तिउन पाएको पल्ला घर माग्दा।
एकदम पुरै अफरोड, यस्तो गाह्रो छ। टुनी बगरभन्दा माथि हामी अछामकै सिमानामा छौँ अहिले। यात्रा कस्तो भइरहेछ राजा?
एकदम बवाल।
बवाल छ होइन? साथीहरू अगाडि गइसके, बाटो चाहिँ एकदम ओह्रालो खच्याङ खुचुङ धेरै छ। हेर्नुहोस्, को स्टार्ट बन्द भयो, रोकियो। ओहो, अगाडि ढुङ्गा रहेछ, ढुङ्गा माथि चढ्यो गाडी। अबको 15 मिनटमा हामी अछामको सिमाना क्रस गर्छौँ होला सायद। अनि त्यसपछि दैलेख जिल्लामा हामी टच गर्छौँ।
दैलेख जिल्लामा
आजको अनएक्सपेक्टेड भन्नु पऱ्यो, अनएक्सपेक्टेड यात्रा जुन ट्रिप भयो, सम्झना लायक, सायद एकदम मेमोरेबल भयो। औच, गाडी खतरा हाँकिराख्नु भएको छ हाम्रो राजाले। कोही साथीहरू अगाडि गइसक्नु भएको छ। हामी अलिकति स्लो बिस्तारै बिन्दास पारामा जाउँ भनेर। बाटो पनि त्यस्तै छ, तलतिरबाट कर्णाली बगिरहेको छ, देख्न सक्नुहुन्छ। बाटो त रमाइलो छ, यात्रा गर्नलाई आउनु होला। अफरोड होइन, कहीँ अफरोड, कहीँ ग्राभेल, कहीँ पिच। जस विकास उन्मुख देशमा यति हुन भनेको पनि मान्नु पर्यो, तर योभन्दा पनि धेरै विकसित भइसक्नुपर्ने हाम्रो देश नेपाल। अब के भन्ने, कसको कारणले के का लागि किन विकास भइराखेको छैन द्रुत गतिमा भन्ने मात्रै हो हाम्रो प्रश्न चिन्ह। चाहिँ अछाम र दैलेख जोड्ने टुनी बगरको यो झोलुङ्गे पुल, झोलुङ्गे पुलमा बहिनीहरू आइरहेछन्। बहिनीहरू पुलको चिसो हावा खानलाई आइरह होला सायद। अब हामी सुई अगाडि पुग्दैछौँ, अगाडि जान्छौँ।
हल्लिन्छ पुल, फसिएला फेरि अहिले।
ओहो ल, अब हेर्नुहोस् यो कर्णाली, कर्णालीमा झोलुङ्गे पुल, झोलुङ्गे पुल हाम्रो उता अछामको उता के भन्छ यता जिउलाको पुल खच्चड अट्किएको जस्तै नहोला भन्न सकिन्न, तर यो चाहिँ पक्की नै छ जस्तो लाग्छ।
मङ्गल साइन हुँदै माथि के अरे कमल बजार
उतादेखि नै यो टुनी बगर
पक्कै न, एकदम पक्की यहाँको, किनकि हाम्रो ठाउँको पुल हो नि त।
यतातिर साथीभाइहरू पनि आउनु भएको छ चिसो हावा खानलाई।
कति 20 वर्ष भइसक्यो अझै केही भएको छैन, अहिलेसम्म एउटा नढल्ला।
अब बिस्तारै बिस्तारै हामी
त्यो पनि सही त आएन
तल
पुग्छौँ पर पारी है गाइज।
टोपेन्द्र
त्यहाँनिर गएर।
ठाउँको पुल केही हुँदैन तपाईँलाई।
ल भलिबल
प्लिज लुक एट उपर फुक्दिउँ फुक्दिउँ मुखमा कमल बजार।
भलिबल भलिबल खेल्दैछन् युवा जमात
अहिले क्या बल खेल्दा भयो यार, हतार मत यार, राख्नु कहिले आउने हौ?
टक्कै तल यो उसमा खेल्दैछन्।
ल ल
यतातिर साथीहरू हुनुहुन्छ भलिबल खेल्दै। उता हाम्रो साथीहरू पारीबाट आउन लाग्नु भएको छ। पुलमा चिसो हावा खान आउने धेरै हुनुहुँदो रहेछ, यहाँको सायद स्थानीय हुनुपर्छ। ल
के गर्दैछौ?
साथीहरू आउँदै हुनुहुन्छ। ल फाइनल्ली हामी दैलेख प्रस्थान गऱ्यौँ है। कर्णाली हाइवेमा पुग्छौँ अब। गाइस यो टुनीबर कर्णाली हाइवे यतातिरबाट गाइजहरू आउँदै हुनुहुन्छ। यता रोक्नु पर्ने होला त यहाँ। ल।